नमस्ते सम्पूर्णलाई स्वागत छ नयाँ श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामी नेपालको वैदेशिक व्यापारको बारेमा चर्चा गर्छौँ। यस बारे पहिला नै चर्चा पनि भइसकेको छ, तर यो श्रृङ्खला भनेको समसामयिक विषयवस्तुको हो। त्यसैले सुरु गरौँ आजको नयाँ श्रृङ्खला। र समसामयिक विषयवस्तु सम्बन्धी अन्तर्राष्ट्रिय व्यापार बारे पाँचवटा पोइन्ट यहाँ मैले बनाएको छु पावर पोइन्ट मार्फत, र यसलाई म सरसर्ती वाचन गर्न चाहन्छु। भन्सार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को पहिलो 3 महिनाको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार विश्वका 28 देशसँग नेपालको व्यापार नाफामा रहेको। त्यस्तै पछिल्लो 3 महिनाको विवरणमा विश्वका 140 देशसँग आयात निर्यात भएकोमा 28 देशसँग मात्रै नेपालको व्यापार नाफामा रहेको। त्यस्तै गरी नेपालको सबैभन्दा धेरै व्यापार घाटा छिमेकी देश भारत र चीनसँग नै रहेको छ भने तेस्रो व्यापार घाटा बढी भएको चाहिँ युरोपेली देश फ्रान्स र चौथो बढी व्यापार घाटा भएको देश युएईसँग रहेको छ। त्यस्तै पछिल्लो 3 महिनामा रु 3 खर्ब 49 अर्ब 84 करोड 23 लाख 28 हजार बराबरको घाटा हुन पुगेको थियो भने कुल रु 3 खर्ब 73 अर्ब 58 करोड 72 लाख 58 हजार बराबरको माल वस्तु आयात हुँदा रु 23 अर्ब 74 करोड 49 लाख 30 हजार बराबरको मात्रै निर्यात हुन सकेको। हस् त आजको श्रृङ्खलामा समसामयिक विषय नेपालको वैदेशिक व्यापार सम्बन्धी जानकारी यति नै। अर्को श्रृङ्खलामा पुनः नयाँ विषयवस्तु, ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।